उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। जयमसीह सबैजनालाई, म आर्यन राजु। हामी ख्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन हामी परमेश्वरको जिउँदो वचनलाई लिएर हामी आउने गर्दछौँ र आज चाहिँ मैले एउटा परमेश्वरको वचनलाई लिएर आएको छु, जुन चाहिँ लुका 23:33लाई म तपाईँहरूको माझमा पढ्न गइरहेको छु। तब तिनीहरू खप्परे भन्ने ठाउँमा आए, तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे। आज म क्रुसमा येशू ख्रीष्टसँग टाँगिएका दुईजना व्यक्ति, दुईजना चोरको विषयमा म कुराकानी गर्न गइरहेको छु। प्रिय मित्रहरू, जब येशू ख्रीष्टलाई एउटा खप्परे भन्ने ठाउँमा गलगथामा चाहिँ लगेर चाहिँ क्रुसमा टाँगिएको थियो र क्रुसमा टाँग्दाखेरि एकजना चोरलाई दायाँपट्टि र अर्को चोरलाई बायाँपट्टि चाहिँ क्रुसमा टाँगिएको कुराहरू हामी थाहा पाउँदछौँ। यो खण्डमा तपाईँहरूलाई म प्रष्ट रूपमा बताउँदाखेरि प्रिय मित्रहरू, संसारमा दुई किसिमका मानिसहरू हुन्छन्। एक किसिमका मानिसहरूले प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेको हुन्छन् भन्दाखेरि अर्को किसिमका मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरिरहेको हुँदैन। तपाईँहरूलाई म आज एकदमै प्रष्ट रूपमा मैले बताउनु पर्दाखेरि जब येशूलाई क्रुसमा टाँगिएको थियो, उहाँलाई क्रुसमा टाँगिरहँदाखेरि दायाँ र बायाँपट्टि एक एकजना चोरलाई चाहिँ जब क्रुसमा टाँगिएको थियो र ती चोरहरूको विषयमा आज म केही कुरा बताउन गइरहेको छु, हैन। अनि यो खण्डमा हामीले अलिकति तल आएर यहाँ हेऱ्यौँ भने एकजना चोरले चाहिँ येशू ख्रीष्टलाई एकदमै एकदमै अपमान सहित यसरी बोल्दछ। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट हौ? के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ, क्रुसबाट ओर्लेर हामीलाई बचाऊ भनेर एउटा चोरले चाहिँ भनिराखेको कुरा पाउँदछौँ। र अर्को चोरले चाहिँ के भन्दैछ भन्दाखेरि, तर त्यसलाई हप्काएर अर्कोले जवाब दियो, तँ पनि त्यही दण्डमा परेको छस्, ताकि परमेश्वरको डर मान्दैनस्? हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त हाम्रो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेको छैन। अनि 42मा आएर यहाँ त्यो चोर, एकजना चोरले भन्छ, तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। प्रिय मित्रहरू, यो एकदमै महत्त्वपूर्ण एउटा वचन छ। हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। एकजना चोरले चाहिँ मलाई बचा भनेर भन्दछ, तर अर्को चोरले चाहिँ के भन्दछ भन्दाखेरि त, हे प्रभु, तपाईँको राज्य आउँदाखेरि मलाई पनि बचाउनुहोस्, होइन? अनि यहाँनिर 43मा आएर हामीले हेर्नुपर्छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्रिय मित्रहरू, येशूसँग क्रुसमा टाँगिएको दुई चोरहरूको विषयमा, यो चोरहरूको जीवनीको विषयमा आज म तपाईँहरूको माझमा केही कुरा बताइराखेको छु। यो दुईजना चोरमध्ये एकजना चोरले त येशू ख्रीष्टलाई अपमानित गरेको छ, क्रुसबाट ओर्लेर आइज, मलाई बचा, तँ त ईश्वर होइन भन्ने खालको कुरा गरेको छ। तर अर्को चोरले चाहिँ के गरेको छ, आफू पश्चातापी भएको छ। तपाईँको राज्य आउँदा मलाई पनि सम्झनुहोस्, हामीले त गल्ती गरेर यो ठाउँमा पुग्यौँ, तर तपाईँले त गल्ती नगरी त्यो क्रुसमा हुनुहुँदछ। तपाईँ साँच्चै नै ईश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर यो चोरले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको कुराहरू हामी थाहा पाउँदछौँ। संसारमा आज यस्तै छ प्रिय मित्रहरू, धेरैजनाको एउटा समूह छ जसले प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेको छैन, तर धेरै एउटा समुदाय छ जसले प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेको छ। प्रिय मित्रहरू, त्यही कारणले आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ, जब हामीले येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गऱ्यौँ भने चाहिँ हामी स्वर्गको राज्यमा पुग्न सक्दो रहेछौँ। यो दुईजना चोरमध्ये एकजना चोरले चाहिँ विश्वास गरेन, तर अर्को चोरले चाहिँ, हे येशू, तपाईँको राज्य आउँदा मलाई पनि सम्झनुहोस्, म तपाईँलाई विश्वास गर्दछु। यो कुरा आफ्नो एकजना चोरले भनेको कारणले येशूले 43मा आएर भन्नुहुँदछ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
प्रिय मित्रहरू, तपाईँ र म आज हाम्रो बाटो कता छ? प्रभु येशू ख्रीष्टलाई आज तपाईँ र मैले साँचो रूपमा विश्वास गऱ्यौँ भने तपाईँ र मेरो वासस्थान चाहिँ स्वर्गलोकमा हुँदछ। यदि तपाईँ र मैले येशू ख्रीष्टलाई आज पनि साँचो रूपमा विश्वास गरेको छैन भने तपाईँ र म साँच्चै नै कुन ठाउँमा हुँदछौँ हामीले सोच्नु आवश्यकता छ। अनि येशूसँग क्रुसमा टाँगिएका दुईजना चोरहरू, दुईजना अपराधीहरूले पनि एकजनाले येशूलाई स्वीकार गरेको छ, अर्कोले घृणा गरेको छ। प्रिय मित्र, तपाईँ र म आज कस्तो परिस्थितिबाट जाँदैछौँ? येशू ख्रीष्टलाई तपाईँ र मैले स्वीकार गरिरहेको छौँ कि येशू ख्रीष्टलाई तपाईँ र मैले घृणा गरिरहेको छौँ? येशूले भन्नुहुँदछ, आजै तिमी मसित स्वर्गमा, जसले स्वीकार गरेको थियो त्यो व्यक्तिलाई भन्नुहुँदैछ येशूले, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्रिय मित्रहरू, तपाईँ र म नरकको लागि बनाइएको होइनौँ, तपाईँ र म त स्वर्गको लागि बनाइएको हो। स्वर्गले तपाईँ र मलाई चुनेको व्यक्तिहरू हौँ। त्यही कारणले येशू ख्रीष्टलाई साँचो रूपमा तपाईँ र मैले विश्वास गऱ्यौँ भने आज नै हामी उहाँसँग स्वर्गमा हामी जान सक्नेछौँ। मतलब हामी हाम्रो गन्तव्यको बाटोहरू चाहिँ आज नै सुरुवात हुँदछ, स्वर्गसम्मको यात्रा सुरुवात हुँदछ। प्रिय मित्रहरू, आजको वचनबाट म यही उत्साह गर्न चाहन्छु, येशूलाई हामीले साँचो रूपमा विश्वास गऱ्यौँ भने तपाईँ र म येशूसँगै स्वर्गलोकमा हुनेछौँ। जय मसीह।